अब टु पिसमा उत्रिनु पर्दाखेरि आफ्नो जुन शरीर छ त्यसलाई पनि चेन्ज गरेर पनि हामीले पुरुष सरह पनि हामीले बडीलाई चेन्ज गर्न सकिँदो रहेछ र हाम्रो देशको लागि नेपालको नाम बाहिर लगेर हामीले चिनाउनु सक्दो रहेछौँ र हामी चाहिँ पुरुषभन्दा पनि कम छैनौँ है भनेर चाहिँ हामीले चाहिँ देखाउनुलाई चाहिँ एकदमै ठुलो अपर्च्युनिटी मिलेको छ, जुन चाहिँ हाम्रो नेपाल बडी बिल्डिङ एसोसिएसन र मलाई चाहिँ यहाँनिर वर्ल्ड च्याम्पियनसिपमा चाहिँ भाग लिनु पाउँदाखेरि एकदमै प्राउड फिल भइरहेछ। अहिलेसम्म चाहिँ आफ्नै हो, यो सबै जति पनि हामीले गरेको छौँ सबै आफ्नै लगानीमा हो। र अब जब हामीले चाहिँ अब जितेर आयौँ, यत्रो दुःख गरेको छौँ होइन, हाम्रो यो भनेको 4 देखि 6 महिनाको जुन हाम्रो प्रेप छ होइन, त्यसलाई हामीले 5 देखि 6 मिनटमा सिद्धेर त्यहाँनिर हामीले पोजिङ देखाएर आएको छौँ र त्यो चाहिँ हामीले चाहिँ आफ्नो देशको लागि त्यहाँनिर झन्डा जोस् हामीले नाम राखेर आएको छौँ। अब हेर्नुहुन्छ होला भन्ने चाहिँ आश छ, हेरौँ के हुन्छ। कसैले कसैले के भनेर सकिँदैन होइन, त्यो चाहिँ आफूमै भर पर्ने हो। अब महिला भएपछि हामीले चाहिँ अब कति गाह्रो स्ट्रगल हुन्छ, पुरुषभन्दा पनि ज्यादा गाह्रो हुन्छ, किनभने घर परिवार सबैलाई रुझाएर एउटा उयसमा स्टेजमा आउनुपर्ने हुन्छ। त्यही माथि मसललाई पनि एकदमै हामीले चाहिँ धेरै नै मिहिनेत गर्नुपर्ने हुन्छ, किनभने मैले चाहिँ पुरुष सरह जुन बडी बिल्डिङमै गेम खेलेको छु नि त, मसललाई एकदम पोजिङ गरेर मसललाई नै मसल मास बढाएर खेलेको छु। त्यही भएर चाहिँ एकदमै गाह्रो छ मलाई। जे होस् भन्नेलाई केही फरक पर्दैन, उहाँहरूलाई थाहा नभएर होला होइन, एकदमै गाह्रो छ। किनभने 6 महिनाको मेहनतपछि होइन, तर 6 महिना मात्रै नभनौँ, मैले चाहिँ अब 10 वर्ष भइसक्यो यो गेम यो फिल्डमा आएको र 6 महिनाको चाहिँ प्रेपपछि चाहिँ मैले यो मेहनतबाट।
सो यो पालिको एक्सर्साइज चाहिँ हाम्रो अहिलेसम्मको एक्सर्साइजमध्ये यति वर्षसँगै गरिसक्यो, त्यसको मध्ये सबभन्दा इन्टेन्स वर्कआउट चाहिँ हाम्रो यो पालि नै थियो। अब एउटा इक्जाम्पल दिनु पऱ्यो, हामीले लेग्सको दिनमा मात्र हामीले 3.5 घन्टा त एक्सर्साइज लेग्सको एउटा पार्टलाई मात्र फोकस गर्थ्यौँ हामी, त्यो पनि हप्ताको 3 चोटि। सो अब चुक्ने नचुक्ने भनेको अब स्टेजमा जाँदाखेरि हार जित त भइहाल्छ, हामी सबै गोलै लिने भनेर टार्गेट लिएरै गएको हो, तर अब स्टेजमा जाँदाखेरि गोल आउँछ आउँदैन भनेर हाम्रो हातमा छैन, हामीले आफ्नो बेस्ट दिने हो अनि बेस्ट दिएर पनि आएको छौँ। त्यो हुँदा हुँदा पनि योपालि हामीले सिल्भर मात्रै ल्याउन सक्यौँ होइन, तर ट्रेनिङमा केही पनि कमी भएको थिएन। इन the and यो आफ्नो लक पनि हो, स्टेजमा जाँदाखेरि आफूभन्दा राम्रो पनि आयो होला, आफूभन्दा जजिङमा पनि भर पर्छ, सबैले हेर्ने तरिका पनि फरक हुन्छ है। तर योपालिको ट्रेनिङ चाहिँ अहिलेसम्मको हाम्रो करियर, प्रोफेसनल बडी बिल्डिङ करियरमा चाहिँ सबभन्दा इन्टेन्स वर्कआउट चाहिँ योपालि थियो हाम्रो चाहिँ। अब मेरो विचारमा त फर्मुला छैन, अब उहाँको बारेमा के छ थाहा भएन होइन, तर हामीले त अब आफ्नो 100% दिने हो, तर योपालि हामीले 100% होइन, हामीले 200% नै दिएको थियो। इन टर्म्स अफ डाइट भयो, खाना मिलाउने भयो, एक्सर्साइज भयो, हामीले जुन चाहिँ हामीले जिममा टाइम स्पेन्ड गर्ने भयो, अनि रेस्ट पिरियड भयो। अरू गेम हामीले प्रिभियसली पनि हामीले वर्ल्ड च्याम्पियनसिप खेलाएको थियौँ। मैले लास्ट टाइम खेल्दा ब्रोन्ज ल्याएँ, रुएसले पनि दुईचोटि खेलिसकेको छ। सो त्यो ड्युरेसनको टाइम र यो पालिकोमा हाम्रो प्रिपरेसन त एकदमै राम्रो भएको थियो, राम्रो पनि भएको थियो। हाम्रो एउटा दुईजनाको कम्बिनेसनले गर्दाखेरि हामीले एकअर्कालाई अर्कालाई सपोर्ट पनि गर्न सकिरहेको थियौँ। त्यो भन्दा भन्दा पनि अब नेक्स्टमा पनि अब योभन्दा राम्रो गरौँ भन्ने एउटा सोच छ, अब हेरौँ।
योपालि चाहिँ मैले यो 15 वर्ल्ड बडी बिल्डिङ च्याम्पियनसिपमा चाहिँ आफूलाई दोस्रो स्थानमा राखेको छु, लाइक सिल्भर, मैले नेपालको लागि चाहिँ सिल्भर लिएर आएको छु। यो चाहिँ हाम्रो 15th world body building championship हो, जुन चाहिँ हाम्रो मालदिप्समा भएको थियो। यो 5 नोभेम्बरदेखि चाहिँ हाम्रो 11th नोभेम्बरसम्म भएको थियो, जसमा चाहिँ अब नेपालबाट चाहिँ हामी 6 जनाको टोली गएको थियौँ प्लेयर्सहरू चाहिँ।
11 नोभेम्बरसम्म। हजुर हजुर,
सो उहाँले अब हामीले चाहिँ त्यहाँबाट कति चारवटा चाहिँ सिल्भर लिएर आयो।
सिल्भर मेडल आयो
खुसी लागिरहेको छ अब सिल्भर लिएर आयौँ नेपालको लागि भनेर होइन, किनकि अब त्यहाँ गएपछि हामीलाई अब हाम्रो व्यक्तिगत नाम नै भन्दा पनि हामीलाई त अब चिनिने भनेको देश नै हो नि त।
देशलाई।
सो यो मेडल चाहिँ मैले मात्र होइन कि मैले चाहिँ अब नेपालले नै लिएर आयो भनेर चाहिँ अब खुसी लागिरहेछ, किनकि वर्ल्ड च्याम्पियनसिपमा I think कतिजना प्लेयर्सहरूको बिचमा मेरो क्याटेगोरीमा त धेरै नै प्लेयर्सहरू हुनुहुन्थ्यो।
हजुर।
सो त्यसमा बिचमा चाहिँ मैले अब नेपालको नाम पनि एउटा छ भनेर मैले झन्डा फरफराउनु पाइयो, त्यसमा चाहिँ एकदम खुसी लागिरहेछ। अब अर्को चाहिँ के छ भन्दाखेरि अब चाइनामा हुन लाग्छ अर्को गेम चाहिँ। सो त्यसमा अहिले किनकि अहिले चाहिँ मैले सिल्भर लिएर आएको छु भने चाहिँ अब अर्को पालि चाहिँ म चाहिँ होइन गोल्ड नै लिएर आउँछु, त्यति मेहनत चाहिँ गर्छु म, किनकि अलिकति कहाँ भुलचुक त भएको नै छ होइन। सो धेरै कुरा सिक्न पनि पाइयो, अनि त्यही भएर चाहिँ अर्को चाहिँ अब जसरी पनि गोल्ड चाहिँ लिएर आउँछु अब जुन चाहिँ चाइनामा हुँदैछ एक वर्षपछि ठ्याक्क। हजुर, उहाँहरू चाहिँ 4 बजीतिर आइपुग्नुहुन्छ, लगभग 7-8 दिनको बसाइ। हामीलाई पनि के राज्यले हेरिदियोस् भन्ने हुन्छ, किनकि हामीले पनि त अब देशलाई अब खेलेर नै हुनु न, हामीले देशमा अरू वर्ल्डमा त चिनाइसक्यौँ हामीले, किनकि लगभग कतिजना मान्छेले अब किनकि मैले र रजनीले चाहिँ गोल लिएर आएको थियौँ लास्ट एसियनमा। सो कतिजना प्लेयरहरूले त अब देखिरहेको हुन्छ नि त। सो धेरैजनाले चाहिँ चिन्नु भएको थियो हामीलाई, नेपालबाट आउनु भएको तपाईँहरू भन्नु कतिजनाले भन्नुभएको थियो। सो हामीले चाहिँ एउटा अब वर्ल्डमा नै नेपाललाई चिनाउँदैछौँ नि त। सो नेपाललाई पनि हामीले चिनोस् अनि हामीलाई यो अब जुन हाम्रो बडी बिल्डिङ हामी गरिरहेछौँ नि त्यसमा चाहिँ अलिकति ध्यान दियोस् भनेर हामी चाहन्छौँ।